छोटो छोटो मन्तव्यको लागि र बीचमा एउटा काव्यिक वाचन पनि राखेको छु, त्यो चाहिँ प्रमुख अतिथिज्यूको आसनको त्यो मन्तव्यभन्दा अगाडि राख्नेछु, यो साहित्यिक कार्यक्रम भएको हुनाले। अब शुभकामना र धन्यवाद ज्ञापनको लागि म दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री धुर्वकर के.सी.ज्यूलाई अनुरोध गर्दछु मञ्चमा आमन्त्रणको लागि।
धन्यवाद जनार्दन सर। दुप्चेश्वर साहित्य समाजद्वारा आयोजित शिखर साैगात दुप्चेश्वर विशेषाङ्क पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष एवं दुप्चेश्वर साहित्य समाजका अध्यक्ष आदरणीय वासुदेव गुरागाईँज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष आदरणीय योगेन्द्र सिंह तामाङज्यू, दुप्चेश्वर गाउँपालिकाका 6 र 7 का वडा अध्यक्षज्यू, सिँचाइ डिभिजन कार्यालयका प्रमुखज्यू, विभिन्न माध्यमिक विद्यालयका आदरणीय गुरुहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वमा म मेरो व्यक्तिगत तर्फबाट दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज जुन दुप्चेश्वर यो नेपालको दोस्रो पशुपतिको रूपमा रहेको दुप्चेश्वरलाई अझ चिनाउनको लागि नेपाल राज्यभर यसलाई प्रचार प्रसार गर्ने जुन हेतुले आदरणीय गुरु वासुदेव गुरागाईँज्यूले जुन पुस्तक आजबाट विमोचन भएर बजारमा उपलब्ध गराउनको लागि सहयोग गर्नुभयो र दुप्चेश्वर हाम्रो यो दुप्चेश्वर मन्दिर चिन्दै गर्दा हामी दुप्चेश्वर गाउँपालिकाका सम्पूर्ण व्यक्तित्वहरू पनि नेपालभरि नै चिनिने पक्कै पनि आशा लिएको छु। यहाँ मभन्दा यो मन्दिरको विषयमा, यो ठाउँको विषयमा, यो मन्दिरको भनिन्छ नि यो महिमाको विषयमा मभन्दा धेरै ज्ञाताहरू हुनुहुन्छ, मभन्दा धेरै जान्ने व्यक्तित्वहरू हुनुहुन्छ। तर यहाँ दुप्चेश्वर मन्दिरमा हुन त साहित्य मार्फत त केही पनि गर्न सकेन होला, तर यहाँ जुन स्थानीय सरकार आइसकेपछि यहाँका विकास निर्माणका कामहरूले केही फड्को लिएको छ, केही काम अधुरा पनि छ। ती कामहरू पक्कै पनि आगामी दिनहरूमा अघि सर यहाँ बोल्ने पूर्ववक्ता अग्रज व्यक्तित्वहरूले पनि भनिसक्नु भएको छ, मन्दिरमा राजनीति हुँदैन, मन्दिरमा राजनीति कसैले पनि गर्नु पनि हुँदैन भन्ने सबैको एउटा सोच छ। यो एउटा राम्रो भावना पनि हो जुन यहाँ हामीले स्थानीय सरकार भए पश्चातका गरेका कामहरू, यहाँ जुन मन्दिरलाई एउटा भगवान पशुपतिकै रूप दिनको लागि हामीले गरेका प्रयासहरू अझ आगामी दिनहरूमा पनि रहने प्रतिबद्धता व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि हामीले यो गाउँपालिका एउटा साहित्य मात्रै, यहाँ खेलकुद मात्रै, यहाँ वन जङ्गल मात्रै भएर पनि हुँदैन, सबै चिजको आवश्यकता पर्दछ। तपाईँको एउटा तरकारीमा नुन चर्को मात्रै भयो भने पनि, तपाईँको तेल मात्रै बढी भयो भने पनि मिठो हुँदैन। एउटा तरकारी मिठो हुनको लागि सबैको सम्मिश्रण हुन जरुरत भएको जस्तै यो दुप्चेश्वरमा यहाँ विभिन्न जात जाति भाषा धर्म धार्मिकहरूको चाहिँ बसोबास रहेको ठाउँ हो यो। र यहाँ सबै चिज, यहाँ खेलाडीहरू मात्रै भएर हुँदैन, यहाँ पत्रकार मात्रै भएर नि हुँदैन। जुन एउटा साहित्य अलिकति यो यस्तो कार्यक्रम जुन भयो यहाँ यो के अरे साहित्यको कार्यक्रम, यस्ता कार्यक्रमहरू अरू अझै अरू भएर साहित्य मार्फत पनि दुप्चेश्वरमा पनि साहित्यको एउटा खानी नै रहेछ भन्ने पनि बनाउनको लागि पनि आजको यो जुन दुप्चेश्वर साहित्य समाजले गरेको छ, यो संस्था फलाउन फुलाउनको लागि यो स्थानीय सरकारले गर्नुपर्ने कुराहरू त अहिले आदरणीय अध्यक्षज्यूले भन्नु नै हुनेछ। तर त्यसको अलावा मेरो व्यक्तिगत तर्फबाट पनि म यो संस्थालाई माया गर्नेछु। म एउटा वडाको एउटा वडा अध्यक्ष भएको हैसियतले पनि मैले आगामी दिनहरूमा पनि यो संस्थालाई कस्तो खालको सहयोग गर्नुपर्छ, हुन त यो संस्थामा कस्ता व्यक्तिहरू चाहिँ सदस्य, आजीवन सदस्य बन्न पाइने, हुन त साहित्य त खासै छैन मेरो पनि, कला त मेरो पनि खासै छैन, तर पनि यो साहित्य समाजमा मेरो पनि आवश्यकता रह्यो भने सरलाई मैले अनुरोध गरेँ, म पनि यहाँ सदस्य बन्छु। केही कुराहरू नजानेको कुरा सिक्ने नै हो, साहित्य त आउँदैन, तैपनि म सरलाई अनुरोध गर्न चाहेँ, हालका अध्यक्षज्यूलाई मैले अनुरोध गर्दै म यो दुप्चेश्वर साहित्य समाजको सदस्य बनेर तपाईँहरू सँगसँगै हिँड्ने वचनबद्धता पनि गर्न चाहन्छु र आगामी दिनहरूमा पक्कै पनि दुप्चेश्वर साहित्य समाजलाई हामी माया गर्नेछौँ, स्थानीय सरकारले नि माया गर्नेछ भन्ने मेरो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।